गुड मर्निङ फ्याबुलो जिसोबरा, नमस्ते, welcome or welcome back to my YouTube channel Anand Vlogs KPG है त। आज फेरि न्यू डे, सेम पर्सन अनि कन्टिन्यू भ्लग। डेलोबाट म चाहिँ हिजो मेरो गेस्टहरूलाई डेलोको एउटा होमस्टेमा, होमस्टे न होटल हो, त्यहाँ छोडिरहेको छु है। आज पिकअप गर्नु जाँदैछु। आजको यो नयाँ न्यू डेमा चाहिँ फेरि तपाईँहरूलाई अर्को ठाउँको भ्यू देखाउने है त। र उनीहरूलाई रिसिभ गरेर आज तिनचुले अनि छोटा मङ्वाको होमस्टेमा स्टे गर्ने, त्यहाँबाट भोलि फेरि सिलगढी ड्रप गरिदिन्छु। र आजको भ्लगमा चाहिँ तपाईँहरूलाई के कस्तो आजको नजाराहरू रहनेछ त्यो चाहिँ आजको भ्लगमा तपाईँहरूलाई देखाउँदै लानेछु त। अन्तसम्म बनेर हेर्दै गर्नुहोला आजको यो भ्लग। जाउँ डेलोको डेलो हाइट जहाँ उनीहरू बसेको छ नि त्यो होटलबाट यस्तो दामी भ्यू देख्छ। I hope दिन त साह्रै क्लियर त छैन, तर पनि कतै देखिपाल्छ कि, र नजारा दामी आएछ भने फेरि तपाईँहरूलाई देखाउँदै लाने त। हेर्दै गर्नुहोला आजको भ्लग, आनन्द भ्लग कालिम्पोङ। फिलहाल डेलो जाने रोडमा चाहिँ फग लागेर यस्तो देखिरहेछ धम्म। ल होटल पुगेर भेटौँ, हेर्दै गर्नुहोला। ओके ल म चाहिँ आइपुगेँ डेलो होटल कम रेस्टुरेन्ट हो यो। यहाँ डेलो मिस्ट मजाको छ र यहाँनिर चाहिँ डेलोको एउटा लेक चाहिँ वाटर रिजर्भर छेउमा गएर देखाउँछु न म तपाईँहरूलाई। यो चाहिँ कालिम्पोङमा सप्लाई हुने ड्रिङ्किङ वाटरको रिजर्भर है। यो चाहिँ वाटर रिजर्भर हो डेलो। मेरो गेस्टहरूलाई चाहिँ हिजो मैले यहाँ स्टे गराएको छु। ल अरू पनि गाडी हेरिरहेको छ। डेलो हाइट्स। ओके, हिजो त यहाँबाट दामी देख्दै थियो, आज चाहिँ फग लागेर। मर्निङ भाइ। ओहो आज त पुरै क्लाउडी भइरहेको रहेछ। एनिवे मजाको देखिरहेछ। ल डेलोको डेलो हाइट्सबाट देख्ने सुन्दर नजारा चाहिँ यस्तो छ। तल देख्दै गरेको यो टिस्टा रिभर अनि तारखोला। विश्वास चाहिँ के भयो भने नि, यहाँ माथिबाट चाहिँ कञ्चनजङ्घाको रेन्ज मजाको देख्थेँ यहाँ, तर आज चाहिँ अब भाग्यवश वेदर चाहिँ अलिकति क्लियर नभएको कारणले गर्दा चाहिँ कञ्चनजङ्घाको भ्यू चाहिँ देख्नु पाइएन। तर पनि क्या दामी आइरहेको रहेछ हेर्नु नि यहाँ तल यो सानसानो गाउँहरू हेर्नु।
It helps the speaker lead his audience into the scene he describes.
Okay, बाहिरी चाहिँ यस्तो छ गाइस, यतापट्टि पनि छ। ओके, बनिरहनुहोस् आजको भ्लगमा।
हजुरलाई देखाउँदै लाने आजको यो भ्लगमा। डेलोको केही मनोरम दृश्य हेरिहाल्नुभयो। अब हुन्छ तिनचुलेको टी गार्डनको ब्युटिफुल भ्यू है। Keep watching.
घर पे वो ताला वाला लगा के वो लोग सो रहे होंगे ना, उनको डिस्टर्ब करेंगे।
ओके, मेरो गेस्टहरू आयो, अब निस्केको। अब भेटौँ बाटोको अरू केही सुन्दर दृश्यहरूमा।
इसलिए गाड़ी अगर सुबह 5 बजे तक भी पहुंचती है ना, 4 बजे नहीं।
Let's go. ल, मेरो दुईजना गेस्टहरू चाहिँ आज हाट घर लिएर आएको कि, हाट घर लिएर आएको दुईजना।
इसको बी बोलता है। इसका भेराइटी है।
डल्ले खोर्सानी किन्दैछ, खानु चाहिँ खाएको छ कि छैन, दुईजना तर्किन्छ। ओके, ल हाट घरको बिहाटको एक दृश्य यस्तो छ। डल्ले खोर्सानी चाहिँ किन्दैछ, खाएर तर्किने हो कि तर्किने हो कि बा। अब खाएँ पहिले।
खाने।
चलिए ल, किन्दैछ डल्लेहरू यिनीहरू। अब यिनीहरूलाई लिएर जाने तिनचुले। ल ओके गाइस, तिनचुलेमै भेटौँ अब। ओके ल, अब चाहिँ यिनीहरूलाई यो भ्यू देखाउनु यहाँ ल्याइपुऱ्याएँ मैले। यहाँ हाम्रो गाउँ यहाँ माथि, र म चाहिँ आइपुगेँ लभर्स मिट भ्यू पोइन्टमै। त्रिवेणी हो, टिस्टा र रङ्गितको सङ्गम त्रिवेणी, किनकि दोभान पनि भनिन्छ। सानो भिड छैन यहाँ त, हेर्नु है। आमा पुरै छ माथिसम्म छ गाडी लस्करै। हेर्नु त, पर्यटकहरूको खचाखच आगमन, भिड। मलाई चाहिँ भोक भोक लागेर यहाँ दाजुकोमा सब्जीको मोमो खाइदिउँ भनेर आएको। सानो सानो स्टलहरू थुप्रै छ यहाँ, यहाँ पर पनि छ, यहाँभित्र पनि छ। हुन जाम लागेको, यो जाम लाग्यो, जाम जाम लाग्यो, जाम आयो आयो आयो, लु गइहाल गइहाल गइहाल। यही हो मौका, कमाउने मौका यही हो है। दिनुहोस् है मलाई मोमो। ल, हाम्रो दाजुभाइ दिदीबहिनीहरूको एक दुई पैसा हुने मौका यही हो। अलिअलि सिजन लाग्दै त हो।
यहाँ तपाईँलाई चिकन भेज भेज भने यहाँनिर।
होइन, भेज भेज खाइदिउँ, भेज। ल साथीभाइ हो, अलिकति चापचाप चिपचिप खाएर लाग्ने है त। अनि भेटौँ तिनचुलेमा। के पछि। ल, तिनचुले गुम्बा डाँडा कता गयो हाम्रो चाहिँ? ल, तिनचुले गुम्बा डाँडाबाट देख्ने भ्यू चाहिँ यस्तो छ। यता कालिम्पोङ, यता सिक्किम तारेभिर देख्दैछ यहाँ, सिक्किमको तारेभिरै यो चाहिँ। यता टिस्टा नदी, ल यो डल्लै चाहिँ देख्दो रहेको सिक्किममै यता चाहिँ यो भेग चाहिँ। हेर्नु जाम, आम्मामामा, टुरिस्टहरू निकै छ, निकै जाम छ। ल अब गेस्टहरूलाई यहाँ घुमाएर होमस्टे, छोटा मङ्गलाको होमस्टेमा लगेर राखिदिन्छु होइन। भिडको साथमा जाम। के छ खानेकुरोहरू? अच्छा, ल आज तर यहाँनिर घोडाहरू त छैन रहेछ, यहाँनिर हर्स राइडिङ पनि हुन्थ्यो, तर हर्स राइडिङको लागि चाहिँ दसैँले गर्दा छैन रहेछ घोडाहरू चाहिँ। यो पारी देख्दो रहेछ कालिम्पोङ, यता टिस्टा खोला। ओके ल त साथीभाइ, यस्तो छ आजको भ्लगमा तिनचुलेबाट देख्ने नजारा चाहिँ। अब यहाँबाट homestay Darjeeling blossom eco tourism complex है। अस्तिको महिना बसेकै हो। अब यिनीहरूलाई त्यहीँ लगेर छोडिदिन्छु र त्यतै हुन्छ आजको स्टे चाहिँ। मेरो विचारमा यहाँ हो जस्तो लाग्दैछ कि होइन हौ, होइन त्यहाँदेखिको पल्लोपट्टि हो। ल यस्तो छ तिनचुले गुम्बा डाँडा। यहाँनिर एउटा ट्रेडिसनल ड्रेस कोडको जग्गा थियो जो चाहिँ पर्यटकहरूको लागि भनेर छ कि छैन आज त पनि हेरौँ त। छैन रहेछ नि आज, सबै बन्द रहेछ है, छैन। यस्तो छ देख्ने नजारा तिनचुलेको। हेर्नु नि चियाको बुट्टा, चियापत्ती हेर्नु नि। गाडी चाहिँ यहाँ राखेको छु। ल हेरौँ उनीहरूलाई अब लगेर होमस्टेमा स्टे गराइदिन्छु। ल यहाँ त्यसरी बाइनोकुलरहरू पनि राखेको छ है
आपको व्हाइट कलर का लंबा दिख रहा है,
टुरिस्टहरूको लागि भनेर।
वो है मैकफार्लेन चर्च, कालिम्पोंग में है, 1891 में बना हुआ है, ब्रिटिश टाइम।
यो खालको। अन्त गाइड पनि ह्याप्पी छ नि अन्त। यता कालिम्पोङको भ्यू देखाउँदो रहेछ
आप भी आइए मैडम, वहाँ पे बच्चा आ रहा है, वो भी दिख रहा है,
टुरिस्टहरूलाई। यो पोइन्टमा चाहिँ बाइनोकुलर सिक्किमको भ्यू अनि कालिम्पोङको भ्यूको लागि।
आप नहीं दिखेगा कहाँ पे?
বাবাকে দেখো, বাবাজি দেখতে চায়। তিনজনের দিবে, বাবাটা দিবে।
कति यो चार्ज एकपल्ट हेरेकोलाई टुरिस्टलाई भनिदिउँ त भिडियोमा।
দেখো তো, দেখতে ভালো দেখবে তো তুমি।
टुरिस्टलाई 100, लोकललाई 50।
বাবা বলো, দেখবে কালিম্পং কি দেখাচ্ছে বলো।
यहाँ हाम्रो एकजना साथीले टुरिस्टहरूको लागि एउटा बाइनोकुलर, दुईवटा बाइनोकुलर यहाँबाट कालिम्पोङ सिक्किम के के देखाउनुहुन्छ?
108 फिट शिवजी, रिभर बग्दो गरेको देख्छ हो, कञ्चनजङ्घा, सिक्किम बेङ्गाल बर्डर ओन्ली।
तिनचुलेको गुम्बा डाँडाबाट देख्ने सुन्दर नजारा आफ्नो अझै नजिकैबाट हेर्नको लागि भने चाहिँ उहाँको यो बाइनोकुलर
बाबा को दिखना है को आपको हाथ देवे ना, एक आँख बंद करके हाफ इंची बैक से।
একটা চোখ বন্ধ করে
टुरिस्टलाई 100 रुपियाँ अरे, लोकललाई 50 रुपियाँ अरे। अझै नजिकैबाट हेर्नु सक्ने। यता भयो कालिम्पोङ, टिस्टा रिभर, यहाँबाट तारे भिर, त्यहाँदेखि यहाँ माथि नाम्ची, अझै यता नाम्ची चारधामहरू नि देखेन। आज लास्टै जाम छ, जाम छ, दसैँको भिड। हाम्रोहरू चाहिँ कता पसेको छ कुन, हाम्रोहरूलाई पनि अब लगेर होमस्टेमा राखिदिन्छु। आजको stay homestay Darjeeling Blossom eco tourism कम्प्लेक्समा। Keep watching. Horse riding पनि हुन्छ। ल तिनचुलेको डेन्स फरेस्ट, पाइन फरेस्ट है। ल मेरो गेस्टहरूलाई लिएर यहाँ आइपुगेँ। अच्छा है ना ये बढ़िया लगा?
हाँ हाँ,
अरे देखिए ना पाइन फरेस्ट कितना बढ़िया है, वाह। ओके, यो थियो तिनचुलेको पाइन फरेस्ट। चलते हैं फिर, चलते हैं जी। ल अब चाहिँ भेटौँ होमस्टेमा है त। आजको स्टे होमस्टेमा, भिडियोलाई पनि होमस्टेमा एन्ड गर्ने त। तबसम्म हेर्दै गर्नु होला आजको भ्लग आनन्द ब्लग्स। आनन्द ब्लग्स बोल दीजिए सर.
Anand blog.
Anand blogs YouTube में फलो कीजिए।
Thank you, thank you, thank you, thank you.
और भी तो बोला ना।
Okay लु फेरि आइपुगेँ म चाहिँ दार्जिलिङ ब्लसम इको टुरिज्म कम्प्लेक्समा है त। अस्तिको महिना यहीँ बसेको थियौँ हामी, योपालि फेरि दार्जिलिङ ब्लसम इको टुरिज्मको कम्प्लेक्सभित्र आइपुगेँ नयाँ गेस्टलाई लिएर। फेरि पनि यो ठाउँमा आइपुगेँ। एकदमै यहाँबाट मनोरम दृश्य देख्ने सुन्दर ठाउँ अनि सुन्दर होमस्टे है। र मैले मेरो भिडियोमा देखाएको थिएँ यहाँको एक एकवटा रुमहरू सबै चराहरूको नाममा राखिएको छ है त, जो चाहिँ तपाईँहरूले देखिसक्नुभयो होला। फेरि पनि नयाँ हेर्ने भ्युवर्सको निम्ति आज फेरि यो भ्लगमा हजुरहरूलाई यहाँको होमस्टे है त, Darjeeling Blossom eco tourism complex. Hello बहिनीहरू, हेलो। ओके, आज नयाँ भ्लगमा हजुरहरूलाई फेरि स्वागत गर्दै यो इको टुरिज्म कम्प्लेक्स है त आजको भिडियोमा हजुरलाई देखाउँदै लिएर आएको एक एकवटा दृश्य के कस्तो लाग्यो कमेन्ट गर्नु होला। र भिडियोलाई पनि यहाँ एन्ड गर्ने र यहाँको सुन्दर दृश्य, यहाँको नजारालाई फेरि भोलि क्याप्चर गर्ने त आजलाई बिदा दिनुहोस् र यो भिडियोलाई एन्ड गर्दा तपाईँहरूबाट बिदा भए। सबैजना सन्चै रहनुहोस् अनि भिडियो मन परेमा लाइक, सेयर अनि कमेन्ट गर्नु होला है त। यति भन्दै तपाईँहरूबाट बिदा भए। Bye bye, take care.